नमस्ते। ग्यास्ट्रिकमा जस्तै लक्षण देखिने विभिन्न 16वटा रोगहरू मध्येको पहिलो रोग ऊर्ध्ववातको बारेमा कुरा गरौँ। नमस्ते, म डाक्टर नमराज पाण्डे। ग्यास्ट्रिक रोग भनेर विभिन्न समस्याहरू हुँदाखेरि पनि तपाईहरूले जाँच गर्ने र केही पनि छैन र ग्यास्ट्रिकको समस्या हो भनेर उपचार गरिरहेका धेरै रोगहरू हुन्छन्, पेट सम्बन्धी समस्याहरू। तीमध्येका 16वटा रोगहरूको म क्रमैसँग चर्चा गर्नेछु। त्यसैमध्येको पहिलो रोग ऊर्ध्ववातको बारेमा र यसका लक्षणको बारेमा र यसमा के खाने भन्ने विषयमा कुरा गरौँ। ऊर्ध्ववात भन्नाले चाहिँ विशेष गरी यो जुन वायु हो, वायुको अनुलोम गति हुनुपर्छ र त्यसको चाहिँ ऊर्ध्वतर्फ विभिन्न कारणले गर्दाखेरि अवरोध भयो र त्यो माथितर्फ प्रवृत्त भयो भन्दाखेरि यो रोग हुने गर्छ। यसमा देखिने यसका मुख्य दुईवटा भेराइटीहरू हुन्छन्, पक्वाशयस्थ ऊर्ध्ववात र आमाशयस्थ ऊर्ध्ववात। र यसका लक्षणहरूमा पक्वाशयस्थ ऊर्ध्ववात हुँदाखेरि चाहिँ मलको अवरोध हुने, दिशा सफा भएर नहुने, पेटमा गुडगुड आवाज आउने, पेट फुल्ने, पेट ढुस्स हुने समस्या लक्षणहरू देखिन्छ भने आमाशयस्थ ऊर्ध्ववातमा यो चाहिँ उद्गार बाहुल्य रोग हो अथवा चाहिँ डकार धेरै आउने हुन्छ, यसमा सँगै पेट दुख्ने समस्या हुन्छ, मन्द मन्द पेट दुख्ने हुन्छ भने कसै कसैलाई चाहिँ इमर्जेन्सीमा पेट दुख्ने र तुरुन्तै फेरि केही समयपछि कम हुने हुन्छ। त्यस्तै गरेर चाहिँ अविपाक हुने हुन्छ, खाना राम्रोसँग डाइजेसन नहुने समस्या हुन्छ र अपचको समस्या रहिरहन्छ। अब यस्तो समस्यामा के खाने त? के यसमा दालमा मुङको दाल फाइदा गर्छ। त्यस्तै गरेर सागको कुरा गर्नुपर्दा मेथीको साग, बेथेको साग, लुडेको सागले फाइदा गर्छ। तरकारीमा लौका, करेला, परवल जस्ता तिक्त र सुक्त द्रव्यको सेवन गर्न सकिन्छ। त्यस्तै गरेर हरित वर्गहरूमा अदुवाको प्रयोग, लसुनको प्रयोग र कागतीको प्रयोगले फाइदा पुग्छ र फलफुलमा अङ्गुरले यसमा फाइदा पुर्याउँछ। त्यस्तै गरेर ड्राई फ्रुट्समा मुनक्का अथवा कालो किसमिसको प्रयोग गर्न सक्नुहुन्छ र अर्को किसमिसमा मिठा किसमिस पनि खान सकिन्छ। यस्तोमा तपाईँले खानै नहुने भनेको गुरु आहार जस्तो चाहिँ पचाउन गाह्रो हुने खालका जस्ता गेडागुडीहरू भए, रायो सर्स्युको साग भयो, त्यस्तै गरेर चाहिँ मासु धेरै मात्रामा चाहिँ तलेका हैन, फ्राई गरेका खानेकुराहरू भए, यस्ता खानेकुराहरूले यो समस्यालाई बढाउने गर्छ। यदि तपाईँले यो समस्या भएको लामो समय भएको छ र घरेलु उपचारमा अड्किरहनु भएको छ भने यसको सही चिकित्सा गरिसकेपछि घरेलु उपचारमा रहनुभयो भने बल्ल यसले फाइदा पुर्याउँछ, नभए यसले फेरि अन्य कम्प्लिकेसनहरू पनि ल्याउन सक्छ। धन्यवाद।